ढेँडो चाहिँ आयो। यो चाहिँ मैले घर बनाएको मुलाको अचार, अघि लिएको अचार हो, टमाटरको अचार अनि यो दाल। यो चाहिँ हेलो बुढो, हेलो।
नमस्ते नमस्ते नमस्ते।
अलि राम्रोसँग नमस्कार गर्नु न, कस्तो होला मलाई राम्रो। कति मिठो चिकन आज। ओ my God गाइजहरू। फ्राई अन्डा, वा ल हेर मेरो फेस कति ठुलो। अनि हेलो हेलो गाइज, झोडले नमस्ते। फेरि पनि हजुरहरू सबैजनालाई जानकी फ्यामिली भ्लगमा एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु र म हुँ जानकी तारे मगर। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ एकदमै जाडो लागेको छ, कपडा होइन खपाको खपा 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 गरेर लगाइरहेको छु। बाहिर एकदमै घाम लागेको छ आज चाहिँ, त्यति जाडो चाहिँ छैन, तर म चाहिँ स्कुटरमा हिँड्नुपर्ने हुनाले अलिकति सेफ्टी भएर हिँडिरहेको छु। हजुर पनि सेफ हुनुहोला। र आज चाहिँ पुस 15 तमु लोसार को चाहिँ एकदमै ठुलो चाड हो तमुहरूको होइन। त्यसैले हजुरहरू सबैजनालाई चाहिँ तमु लोसारको चाहिँ शुभकामना है। म चाहिँ अब यति बेला कति बजी भन्दाखेरि तपाईँहरू साथी 1:30 भइसक्यो, लास्टै भोक लाग्छ है। खाना खान जाने भनेको 11 बजे, के के गर्दा के गर्दा ढिला भयो। सो म चाहिँ अब रेस्टुरेन्ट जाँदैछु। अब के के खाने हो त्यहीँ गएर हेरेर म भन्छु अनि के के गर्छु। आजको भिडियो यत्तिकै ऱ्यान्डमली चाहिँ मैले बनाइरहेको छु। र यो अचार चाहिँ मैले बनाएको अचार हो, यो मुलाको अचार। अनि सिसीको चाहिँ छ घरमा। अनि यो चाहिँ यो के भन्छ प्लास्टिकको भाँडामा राखेको चाहिँ लगिदिएर जान्छु रेस्टुरेन्टमा होइन। त्यहाँ अब पाहुनालाई यसो भातसँग खानु हुन्छ नि त। सो गाइज म चाहिँ फाइनल्ली अब रेडी भएर चाहिँ भ्लग बनाएको, अब रेस्टुरेन्ट जान्छु। हेर्दै गर्नु होला है त हाम्रो भिडियो के कस्तो हुन्छ है त। रेस्टुरेन्ट गएर बनाउँछु साथीहरू है। Keep watching guys. म चाहिँ रेस्टुरेन्टमा आइसकेँ। उता चाइनिज हुनुहुन्छ उतातिर धेरैजना, अनि यतातिर पनि हुनुहुन्छ। अनि म चाहिँ कुनामा आएर बसेको आज चाहिँ। अनि मैले चाहिँ आज ढिँडो खाने अर्डर गरिसकेको छु होइन, किनभने जाडो छ। ढिँडो खाँदा चाहिँ एकदम स्वास्थ्यमा फाइदा हुन्छ र तातो पनि हुन्छ ज्यानलाई। अब चाहिँ म हेर्नु कफी एक माना छ, क्या मजा आयो कफी। बाहिर अलिक जाडो हुन्छ भने भित्र कुनामा आएर बसेको। यहाँ फेरि टिभी छ, यहाँ प्रोजेक्टर छ। अनि यो एकदमै साह्रो साह्रो तरिकाले बजाउँछन् अनि कान किरा खान्छ। उताबाट हेर्छन्, उतातिर चाइनिजहरू छन् फेरि यतातिर हेर्नु है यहाँनिर। अनि म चाहिँ अब आज अब बिदा छ है, सबैतिर बिदै बिदा छ। अनि ब्याङ्क जान नि पाउँदिनँ, एउटा काम थियो। अब चाहिँ म यहीँबाट कफी खाएर ढिँडो खाएर चाहिँ लाग्ने होला गाइजहरू होइन। अब यहाँ त हल्ला पो आउँदो रहेछ। हाम्रो बोस चाहिँ बाहिर जानुभएको छ सामान लिनुको लागि किचनको। सो त्यही हो गाइज, अब म ढिँडो आएपछि कस्तो छ अनि फेरि भन्छु है त, हेर्दै गर्नु होला। अनि आज चाहिँ म यो भ्लगमा मिल्यो भने जीविका रानीलाई पनि इन्भल्भ गराउँछु है। यतैबाट जाने बच्चाको स्कुल लिन। मलाई चाहिँ आजभोलि कस्तो नानीलाई चाहिँ आफै लिन जानु मन लाग्छ क्या। पहिला पहिला झ्याउ लाग्थ्यो, बुढा आफै ल्याइदिनु न ल्याइदिनु नानीलाई भन्ने हुन्थ्यो। अनि बिहानमा चाहिँ अलिक गाह्रो लाग्छ चिसो भएर। अस्ति नै 2-3 दिन मैले पुऱ्याउनु पऱ्यो हाम्रो बोसले नभ्याएर। अनि अहिले चाहिँ के अरे बेलुकामा चाहिँ आफै लिन जानु मन लाग्छ क्या, सकभर आफै लिन जान्छु कि, त्यस्तो माया लाग्छ क्या आजभोलि चाहिँ। खै किन हो किन हो, छोड्नै मन लाग्दैन। धेरै भयो नि त नछोडेको खासै। कार्यक्रम पनि झ्याउ लाग्ने त्यस्तो त्यस्तो भयो गाइजहरू है, डर लाग्ने प्लेन चढ्न, त्यस्तै भएर बसिरहेको छु। अब बच्चालाई चाहिँ आफ्नो बच्चालाई चाहिँ आफै लिन जाउँ भन्ने जस्तो हुन्छ कि आजभोलि। अब त्यही हो, आज जीविकालाई नि यो भ्लगमा जोइन गराउँछु, हेर्दै गर्नुहोला। अनि म अहिले कफी खाइसकेर फेरि खाना आयो भने फेरि भ्लग स्टार्ट गर्छु है त, कस्तो छ भन्छु। आज मैले मुलाको अचार पनि ल्याइदिएको छु। ढिँडो चाहिँ आयो। यो चाहिँ मैले घर बनाएको मुलाको अचार, अघि लिएको अचार हो, टमाटरको अचार। अनि यो दाल, यो चाहिँ चिकन, अनि यो चाहिँ ढिँडो, यहाँ चाहिँ तरकारी, यहाँ साग। हेर्नुहोस् है, कफीसँग टक्क मैले खाँदैछु। अनि यो कस्तो छ भन्छु ल। कति मिठो चिकन आज। ओ my God गाइजहरू। आफूले बनाएको अचार फेरि यस्तो मिठो, बब्बाल मिठो। अकबरे वाउ।
कुरै नगरौँ साथीहरू, तपाईँहरू पनि ढेँडो खान आउनुहोस्, एकदमै अर्ग्यानिक। के को खान चाहनुहुन्छ त्यसकै ढेँडो पाउँछ है हाम्रो ब्लुबेलमा। अनि ढेँडोसँगै कफी खान पनि आउनुहोस्, खबर गर्नुहोस्। बाबु एउटा खुर्सानी माग्देऊ न मलाई, हरियो खुर्सानी। आउँ 2 बजिसकेको छ अनि। कति मिठो, आजभोलि जीविकाले खान थाले। लाग्यो। अब यो कफी पनि सक्नुपर्छ फेरि, ढेँडोसँग कफी। ओ my God, ढेँडो छ कि नै होला? अँ छ भने अलिकति माग्दैन। छ कि नै? मिठो लाग्यो क्या, थोरै बनाउनु भनेको यो छ भने ल्याउ, नत्र अरू बनाउनु पर्दैन भनेको मिठो रहेछ। अब यहाँ हरियो खुर्सानी मगाएको छु फेरि मैले यहाँ। आजको चिकन चाहिँ अझ मिठो लाग्यो मलाई, अलिकति आधा चिकन मिठो भयो कि बेसरी आज। हो ल भयो। ओ my God. अनि म दुब्लाउने त चान्सै छैन गाइजहरू। मुलाको अचार पनि ठिक्क भएछ क्या। मलाई फेरि सबैभन्दा मनपर्ने भनेको चिकन। म यस्तो किन खान्छु भएकोलाई जे पनि मनपर्ने। अब त्यही हो गाइज, खाने काम मात्रै हो, अब खाएको मात्रै कति हाल्नु है। अनि अब जीविकालाई लिन जान्छु, अनि हेर्नु होला है त। अनि सुन्नु त, ल यहाँ सबैजना तम्बु ल्होसारको शुभकामना भनिदिनु।
के अरे मेरो कपालै छ क्या।
राम्रो भएर ल ल मैले ल अब स्टार्ट गरेँ है मैले। ल हेलो बुढो, हेलो,
हेलो नमस्ते नमस्ते नमस्ते।
अलि राम्रोसँग नमस्कार गर्नु न, कस्तो होला अचम्म लगाएर भिडियो बनाइरहेको छु। अब फेरि स्टार्ट गरेँ है त मैले। ल ल हेलो बुढो,
हेलो नमस्ते।
मलाई सबैजना नमस्कार भन्नु न राम्रोसँग।
सबै चाहिँ युट्युब च्यानल हेर्नेहरूलाई सबैलाई नमस्कार छ। आज तम्बु ल्होसारको दिन, सम्पूर्ण नेपालीहरूलाई तम्बु ल्होसारको 15 पुसको चाहिँ धेरै धेरै शुभकामना छ।
धेरै धेरै। अनि तपाईँ चाहिँ केमा बिजी हुनुहुन्छ आज?
अब हाम्रो भोलि रेस्टुरेन्टमा प्रोग्राम छ, म त्यसको लागि सामान किन्ने यताउतिको लागि बिजी छु। भोलि तपाईँ हामी भेट्नुपर्छ, आउनुहोस् यहाँ रमाइलो गरौँ।
ब्लुबेल रेस्टुरेन्ट बारमा।
ब्लुबेल रेस्टुरेन्ट बारमा होइन, स्पेसल छ बार्बिक्यू, विङ्स, लेग पिस, त्यसपछि आएर छोइला, त्यसको स्वादसहित म्युजिक सुनेर गीत गाएर बस्नुपर्छ है। धन्यवाद।
सबैजना आउनु होला नि त।
सबै आउनु।
अब तपाईँ पसलतिर जानु लाग्यो सामान किन्नलाई? यतातिरबाट अलि अलि ह्यान्डसम आउँदो रहेछ। अनि सुन्नु न, यताबाट आउँदो रहेछ। अनि सुन्नु न, के अरे तपाईँले खाना खानुभयो?
के?
खाजा खानुभयो? आजभोलि किन मलाई नपर्छ तपाईँ सुई सुई खाना खानुहुन्छ एक्लै भन्नु त?
म टाइम नभएर, बिजी भएर।
हँ?
बिजी भएर के?
यता हेरेर भन्नु। छोरी लिन जाने काम कसको आज?
बिजी भएर। तिम्रो।
किन?
म काममा जान लाग्छु। ल ल ल, सियो।
मान्छेहरू गए गाइज, मैले फकाइ फकाइ खिचेको थिएँ। अब छोरी लिन जाने बेला हुनलाई म अब छोरी लिन जान्छु है त गाइजहरू। अनि त्यसपछि फेरि भिडियो बनाउँछु है त। रानी चाहिँ रेस्टुरेन्टमा आएर के लेख्दैछिन्? होमवर्क फिनिस भयो? यता हेर, हेलो गर, मिनी भ्लग। हेलो जीवु, सबैलाई नमस्ते भने यता राम्रोसँग नमस्ते।
हाई।
जीविका चाहिँ यहाँ लेखेर फुपूलाई दिँदैछन्। जीविकाले चाहिँ मैले रेस्टुरेन्ट लिएर आएँ स्कुल गएर, अनि उहाँ चाहिँ अब खाजा खानुहुन्छ अरे उहाँले। के खाजा खाने अरे बेबी?
रा।
रारा। ल ल, त्यो के लेखेको? मेरो नाम जीविका थापा हो।
म कक्षा 1 अर्कोमा पढ्छु।
भएन, यो अक्षर राम्रो भएन, तलपट्टिको राम्रो भएन।
का
खै त रानी, त्यसलाई मेट फेरि, मेट फेरि ल लेख, ल लेख, राम्रोसँग लेख, छिटो
तल लेख्छु। कहाँ?
छिटो लेख।
कहीँ।
अनि जीविकाले खाजा खान्छ नि, अनि फेरि बनाउँछु है भ्लग। ओके, ले चाहिँ रारा चाउचाउ खाँदैछिन्। हेर्नुहोस् साथीहरू, यस्तो मिठो मानेर खाँदैछिन् यी जीविका रानीले। ल अलिक छिटो फास्ट खानुहोस्, एम्मी छ, कति ह्याप्पी भएर खुसी भएर खाँदैछिन् हेर्नु त, हाँस्छिन् अहिले एकछिनमा। Smell please. हजुर अँ त नि, ल सानो कति राम्रो देखेछ तिमी त।
छोरीको स्माइल हरायो।
आहा नि ल मोबाइल हेर्दै खाने रे गाइजहरू। ल अब चाहिँ म मोबाइल हेर्न दिन्छु है जीविकालाई। ल एक गाँस खाऊ अनि यहाँ देखाऊ, अनि म मोबाइल हेर्न दिन्छु। ल ल ल छिटो, अस्ति रारा चाउचाउ खा जस्तै गर। ल के अरे अस्ति रामेन खा जस्तै गर।
स्माइली फेसमा है, स्माइली फेस।
अँ ह्याप्पी फेस, ह्याप्पी फेस।
खै त?
खोइ त, ल छिटो खाऊ, एक गाँस खाऊ अनि म दिन्छु। अलिक मजाले बेरेर खाऊ न, त्यो भएन के, अलि मजाले राम्रो तरिकाले खाऊ त। हो त्यसरी, हो यसरी।
कालो कपी।
वा अलि राम्रोसँग गरौँ न सानो, बेटार न। ल वा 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 वा, खानु न। वा एम्मी, यता लाइक गरिदेऊ, यता हेरेर लाइक गर।
बल्ल मिठो भयो है छोरी।
ठिक छ? ल फ्राई अन्डा, वा ल ल। हामी चाहिँ खाजा खायौँ, जीविकाले नै होमवर्क गऱ्यो। यो मोबाइल कहाँ छ भन्दाखेरि तलपट्टि छ। जीविका यहाँ यता हुनुहुन्छ, बाबासँग असन्जना नपाएर रिसाएर फुल लिएर बस्नु भएको छ। मामु छोरी यस्तो गरिरहेछौँ। अब आजको चाहिँ तिमीले के के खायो अरे आएर?
गरेर।
अनि
यति।
त्यति खायो?
अँ।
सानो म मोटा हो र? हो?
होइन।
हेर मेरो फेस कति ठुलो।
अरूको।
अनि त्यही हो। नमस्कार, आराम हुनुहुन्छ? अब चाहिँ हामी घरतिर जानु लागेको। आजको हाम्रो यो भिडियो के कस्तो लाग्छ? अब हिँड्दै जाने भए भिडियो बनाउनुहुन्थ्यो, हामी स्कुटरमा जान्छौँ। आजको भिडियो यति नै हुन्छ साथीहरू। रेस्टुरेन्टबाट हामी सबैजनालाई बाई बाई भन्छौँ। Thanks for watching guys, lots of love, धेरै माया। लास्टमा चाहिँ हाम्रो जानकी फ्यामिली भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye,
like, share, subscribe गर्न नभुल्नु होला।
bye bye.
Bye bye.
कट गर नि त।
बाबा।